सामान्यतया म्युचुअल फण्ड भनेको धेरै साना साना लगानीकर्ताहरूबाट संकलित कोष हो, जसको व्यवस्थापन र सञ्चालन पोर्टफोलियो म्यानेजरले गर्ने गर्छन्। जो व्यक्तिलाई दोस्रो बजार अर्थात ब्रोकरबाट सेयर खरिद बिक्री गर्न जोखिम महसुस गर्छन्, तिनीहरूको लागि म्युचुअल फण्ड भनेको राम्रो लगानीको अवसर हुन सक्ने म्युचुअल फण्ड म्यानेजरको भनाइ छ। एकजना औसत लगानीकर्तालाई म्युचुअल फण्ड स्मार्ट र यसमा लगानी गर्न ठूलो लगानी पनि आवश्यक नपर्ने भएकाले न्यूनतम 1000 रुपैयाँमा लगानीको सुरुवात गर्न सकिन्छ। सेयर बजार बारेमा ज्ञान नभएको नयाँ लगानीकर्ता, जोखिम र समय पनि दिन नसक्नेलाई म्युचुअल फण्ड राम्रो विकल्प हुन सक्ने सनराइज क्यापिटलका पोर्टफोलियो म्यानेजरको भनाइ छ। लामो समयको लागि इन्भेस्टमेन्ट गर्दा फाइदा पुग्ने पनि उहाँको भनाइ छ।
तर कुनै कुनै म्युचुअल फन्ड्सहरू चाहिँ तपाईँको उसको न्याभ भ्यालु भन्दा पनि तल आइसक्यो, मतलब 10 रुपिस इस्यु सुरुमा इस्यु गर्दाखेरि 10 रुपिस हुन्छ, त्यो 10 रुपिस उसको न्याभ भ्यालु 10 रुपिस भन्दा पनि तल आइसकेको छ। भन्नाले जो इन्भेस्टर्सहरूले 10 रुपियाँ तिरेर जुन सेयर किनेका थिए, अहिले त्यसको भ्यालु चाहिँ 9 रुपियाँ अथवा 8 रुपियाँ पुगिसकेको छ। भन्नाले त्यसले गर्दाखेरि चाहिँ अब अलिकति म्युचुअल फन्डले पर्फर्म नगरेको देखिएको छ। तर यो चाहिँ अब कस्तो, म्युचुअल फन्ड भनेको लङ टर्म इन्भेस्टमेन्ट हो र ठुलो साइजको इन्भेस्टमेन्ट हो। र त्यसले गर्दाखेरि बजार उतार चढाउमा अलिकति तलमाथि त देखिन्छ, म्युचुअल फन्डको अलिकति नाफा घटेको अथवा म्युचुअल फन्डको अलिकति इन्भेस्टमेन्ट घटेको हैन, इन्भेस्टमेन्टको वर्थ भ्यालु घटेको चाहिँ देखिन्छ। तर लङ टर्ममा अब सबै म्युचुअल फन्डले चाहिँ राम्रै पर्फर्मेन्स गर्ने भन्ने मेरो विश्वास चाहिँ छ।
सहजै र छिटो किनबेच गर्न सकिने, पारदर्शिता, न्यून कारोबार शुल्क, कर सुविधा, लगानी सुरक्षित म्युचुअल फन्डले पुँजी बजारलाई विकास तथा प्रवर्धनमा ठूलो भूमिका खेल्ने गर्छ। फन्ड म्यानेजरले एक्टिभ रूपमा कार्य गर्दा घाटा नहुने नेसनल मर्चेन्ट बैंकका पोर्टफोलियो म्यानेजरको भनाइ छ।
अब इन्भेस्टरहरू चाहिँ अहिलेको सिनेरीमा चाहिँ कस्तो देखियो भनेदेखि इन्भेस्टरहरू चाहिँ एक्टिभ र प्यासिभ भनेर हेरिँदो रहेछ कि। अब एक्टिभ इन्भेस्टरले अहिले त मार्केट धेरै तल आएको छ, लगभग लगभग भनौँ यसलाई बटम लेभल भनौँ न। पहिला 1800को इन्डेक्स घटेर चाहिँ अहिले 1200मा छ। कतिपय राम्रै कम्पनीहरूको, राम्रै ग्रोथ प्रोस्पेक्ट भएका कम्पनीहरूको पनि नेटवर्थमै चलेको छ मार्केट। भनेपछि इन्भेस्टर्समा आफैले त्यस्ता कम्पनी छानेर लगानी गर्ने एक्टिभ इन्भेस्टर पनि हुनुहुन्छ, जुन अलिकति बाठा टाठा न्युजको सजिलै एक्सेस पाउनेहरू। कतिपय चाहिँ इन्भेस्ट गरौँ, कसैले सेयरमा लगानी गरौँ रातारात धनी होइन्छ भनेर भन्ने पनि हुन्छ। त्यस्तोको लागि चाहिँ पक्कै पनि सेयर मार्केट यिनीहरू भनेको चाहिँ नहुन पनि सक्छ।
मर्चेन्ट बैंक तथा क्यापिटल मार्केटप्रति भने उपत्यका बाहिर खासै चासो नदिने भए तापनि अहिले यसमा इन्भेस्टमेन्ट गर्न प्रेरित गर्ने गरेको पनि सिराहाको प्रोभिजनल मर्चेन्ट बैंकको भनाइ छ।
उनीहरू चाहिँ स्टार्टिङ फेजमै हो अहिले, उनीहरूलाई केही नलेज छैन, सेयर बजार भनेको के हो, यसबाट कसरी लगानी गर्ने, यसमा कसरी लगानी गर्ने, या यसबाट के लाभ हुन सक्छ, त्यो कुराहरू छैन। तर हामीहरूले अहिले इनिसियल लेभलमा धेरै प्रोग्रामहरू गरेर 1 डे 2 डे सेमिनारहरू गरेर उनीहरूलाई भन्दैछौँ र त्यो इन्फर्मेसन पनि प्रोभाइड गर्दैछौँ कि कसरी लगानी गर्ने त्यो कुराहरू।
नेपालमा म्युचुअल फण्डलाई धितोपत्र बोर्ड नेपालले नियमन र निरीक्षण गर्दछ। नेपालमा म्युचुअल फण्ड जारी गर्ने, निरीक्षण गर्ने र व्यवस्थापन गर्ने सम्पूर्ण कार्य म्युचुअल फण्ड नियमावली 2067 ले निर्धारण गरे अनुसार र सेबोनले तोके बमोजिम हुने गर्दछ। नेपालमा म्युचुअल फण्ड म्युचुअल फण्ड नियमावली 2067 र म्युचुअल फण्ड निर्देशिका 2069 बाट नियन्त्रित छन्। विशेष गरेर संरचनागत रूपमा खुल्ला समाप्ति कोष र बन्द समाप्ति कोष गरी दुई भागमा विभाजित छन्।